श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईले दार्चुलाको विकट अवस्थाबारे सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उपसभामुखको निर्वाचन प्रक्रियामा सहभागी हुँदै अध्यक्ष राईले आफ्नो हालैको दार्चुला भ्रमणको स्मरण गर्दै अध्यक्ष राईले दार्चुलाको विकट अवस्थाबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो। आफूले त्यहाँको अवस्था देखेर रोएर आएको बताउनुभयो। ब्यास गाउँपालिकाको दुमलिङसम्म पुग्दा बाटो नभएर मान्छे महाकालीमा तुइनबाट खसेर मर्ने अवस्था रहेको उहाँको भनाइ छ। तुइनमा नझरेको कुनै घर परिवार नै नरहेको उहाँले बताउनुभयो। उहाँले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री र गृहमन्त्रीलाई दार्चुलाको ब्यास क्षेत्रमा स्थलगत भ्रमण गर्न र त्यहाँका जनताको पीडा बुझ्न रोस्टमबाटै आग्रह गर्नुभयो।
म चाहिँ भर्खरै दार्चुला गएको थिएँ, अलिकति असान्दर्भिक कुरातिर मोडिन्छु अब म। त्यो दार्चुलामा जाँदाखेरि म रोएर आएँ। म यहाँ माननीय मन्त्रीज्यूहरूलाई, विशेष गरी भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूलाई पनि एकचोटि त्यहाँ भ्रमण गर्नका लागि त्यो दार्चुलाको ब्यास वडा के अरे गाउँपालिकाको वडा नम्बर 2 को दुम्लिङसम्म पुगिदिनका लागि म अनुरोध गर्दछु यो रोस्टमबाट। यति धेरै तपाईँको समस्या रहेछ, त्यो समस्यालाई देखेर म रोएर आएँ। बाटो नबनेको कारणले मान्छे तुइनमा महाकाली तरेर त्यहाँ महाकालीमा तुइन झरेर तपाईँको चाहिँ मर्ने मान्छे नभएको त्यहाँ कुनै घर परिवार रहेनछ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनु होला।
म सरकारलाई त्यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु।
सम्बोधनका क्रममा राईले संसदभित्र प्रयोग हुने शब्द र व्यवहारमा सुधार गर्नुपर्नेमा जोड दिनुभयो। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यानाकर्षण गराउँदै राईले बिना कारण उडान ढिलो गर्ने विमान कम्पनीहरूलाई जरिवाना गर्नुपर्ने माग राख्नुभयो। संसदमा समर्थन जनाउँदा टेबल र कुर्सी ठोक्ने परम्परालाई अमर्यादित भन्दै उहाँले त्यसको साटो दुई हातले ताली बजाउने संस्कृति सुरु गर्न प्रस्ताव गर्नुभयो। श्रम संस्कृति पार्टीका अर्का सांसद आर्यन राईले पार्टीलाई पूर्वका राईहरूको पार्टी भन्ने भ्रम प्रभावित गरेको भन्दै आफ्नो पार्टी कुनै क्षेत्र वा जात विशेषमा मात्र सीमित नरहेको स्पष्ट पार्नुभयो। बैठकमा उपसभामुख पदमा रुबी कुमारी ठाकुरलाई निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै सांसद राईले श्रम संस्कृति पार्टीले भूगोल, जात र धर्मका आधारमा बाँडिएका सबै नेपालीलाई एकताको सूत्रमा बाँध्ने उहाँको दावी छ। उहाँले मधेसको प्रतिनिधित्व मार्फत उपसभामुखमा ठाकुरलाई रोज्नुको कारण खुलाउँदै उहाँले मधेस प्रदेश सबैभन्दा बढी जनसङ्ख्या भएको तथा विगतमा शासकहरूबाट सबैभन्दा बढी उत्पीडनमा परेको क्षेत्र भएको उल्लेख गर्नुभयो।
यो पूर्वको राईको पार्टी हो, पूर्वैतिर सिद्धिन्छ। श्रम संस्कृति पार्टी यो एक अथवा चाहिँ पूर्व एक नम्बर क्षेत्रको मात्रै पार्टी हो भन्ने खालका विविध किसिमका भ्रमिक विचारहरूको पनि प्रभाव भयो। तर आज यो राष्ट्रबाट म भन्न चाहन्छु, श्रम संस्कृति पार्टी जातको नाउँमा, धर्मको नाउँमा, भूगोलको नाममा र वर्गको नाममा, लिङ्गको नाममा छुटाएका तमाम नेपालीहरूलाई एउटा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै एउटै मालामा उनेर अगाडि बढ्न चाहन्छ। श्रम संस्कृति पार्टीले हामीसँग अन्य उम्मेदवारहरू पनि हुनुहुन्थ्यो, तर हामीले मधेसले नै किन चाहिँ चुन्यौँ भने मधेस वास्तवमा सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश पनि हो। हिजोका शासकहरूबाट चाहिँ पेलेर हेपिएका र अझै पनि मधेस प्रदेश भनेको चाहिँ मधेस प्रदेश वास्तवमा अझै पनि त्यहाँ विविध किसिमका चाहिँ समस्याहरू छन्।
लोकतन्त्रको सुन्दर पक्ष नै प्रतिस्पर्धी भएको उल्लेख गर्दै उहाँले आफ्नो उम्मेद्वारलाई समर्थन गर्ने सबैलाई धन्यवाद समेत दिनुभयो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सत्तारूढ दल रासपा सभापति रवि लामिछानेको आश्वासनपछि मात्रै आफूहरूले उपसभामुखमा उम्मेदवारी दिएको खुलासा गर्नुभएको छ। उपसभामुखमा पदमा सरस्वती लामालाई निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै उहाँले यस्तो खुलाउनु भएको हो। शाहीले उपसभामुखको उम्मेदवारीले संसदमा पुराना र नयाँ भनिएका दलहरूको चरित्र उजागर गरेको दावी गर्नुभयो। उहाँले रासपाको धोकाले नयाँ र पुराना दलहरूको साइनबोर्ड मात्र फरक तर नीतिगत विचार एउटै भएको पुष्टि भएको टिप्पणी गर्नुभयो।
हिजो बिहान एकातिर उपसभामुखको निर्वाचन सम्बन्धी छलफलमा अन्य प्रतिपक्षी दलहरूले राप्रपालाई बाइपास गरी छलफल चलाइरहेका थिए भने अर्कातिर रासपा सभापतिबाटै सहयोगको आश्वासन प्राप्त गरेपछि राप्रपा संसदीय दलको सर्वसहमत निर्णयले हामीले उपसभामुखमा उम्मेदवारी दिएका हौँ। सम्माननीय सभामुख महोदय, आजको हाम्रो उम्मेदवारीले राजनीतिकमा स्पष्ट कित्ता क्लियर बनाएको छ। हिजोका पुराना र भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलका साइनबोर्डहरू फरक फरक भए तापनि उनीहरूको बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रष्ट भएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्थाको विकल्पको रूपमा मौलिक व्यवस्था खोजिरहेको र यही आयातित व्यवस्थालाई टालटुल गर्नुपर्ने भन्नेहरू बीचको स्पष्ट कित्ता छुटिएकोमा हामीले महसुस गरेका छौँ।
रासपा सभापति लामिछानेको ग्रीन सिग्नलपछि बिहिबार राप्रपा सांसद लामाले उपसभामुख पदमा उम्मेदवारी दिनुभएको उहाँको दावी छ।